धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि तथा अन्य अतिथिज्यूहरू, मभन्दा ठुला कक्षामा अध्ययनरत मेरा दाजु दिदी, मभन्दा साना कक्षामा अध्ययनरत मेरा भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा साथीहरू, आज यस श्री शारदा माध्यमिक विद्यालयको 67औँ वार्षिक उत्सवको अवसरमा हुन गइरहेको वक्तृत्व कलामा मैले पनि सहभागी भएर केही कुरा तपाईँहरूलाई भन्नु पाउँदा म ज्यादै हर्षित भएको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ कानुनको पालनामा नागरिकको दायित्व। सभाध्यक्ष महोदय, कानुन भनेको मान्छेहरूको व्यवहार नियन्त्रण गर्नका लागि बनाइएको नियमको दस्तावेज हो भने कानुनमा गर्नु भनेर तोकिएको कार्य गर्नु र नगर्नु भनेर तोकिएको कार्य नगर्नुलाई नागरिक दायित्व भनिन्छ। नेपालको वर्तमान संविधान भाग 3 धारा 48मा नागरिक दायित्व र कर्तव्यको बारेमा वर्णन गरिएको छ। सभाध्यक्ष महोदय, नागरिकको दायित्वहरूमध्ये सर्वप्रथम सबैभन्दा कानुनको पालना गर्नु भन्ने आउँछ भने कानुनको पालनामा नागरिक दायित्वको विशेष भूमिका रहेको हुन्छ। एक व्यक्तिको कर्तव्य र दायित्व अर्को व्यक्तिको अधिकारपूर्तिको माध्यम रहेको हुन्छ। कर्तव्य र अधिकार कार्यान्वयनको एक महत्त्वपूर्ण पाटोको रूपमा रहेको हुन्छ। कानुनको बहस र पालनाको कुरा गर्दाखेरि प्रत्येक नागरिकको उत्तिकै जिम्मेवारी, दायित्व र कर्तव्य रहेको हुन्छ भनेर हामीले मनमा सोच्नुपर्छ। त्यसो भएर नै नेपालको संविधानले धारा 48मा नागरिक दायित्व र कर्तव्यलाई इतिहासमा पहिलो पटक विहित रूपमा उल्लेख गरिएको थियो। सभाध्यक्ष महोदय, समाजलाई सुसंस्कृत र उन्नत बनाउनका लागि कानुनले मात्रै सक्दैन। औषधिले मात्र एउटा रोगी व्यक्तिको जीवन बचाउन सकिँदैन। त्यसरी नै कानुनको डर र डन्डाले समाज सभ्य बन्न सक्दैन। यस्तो काम कानुनले मात्रै गर्यो भने मेसिनको जस्तो काम हुन्छ। समाजलाई मेसिनको जस्तो काम नभई चेतना र सभ्य प्राणी भएर कानुनको कार्यान्वयन गर्नुपर्छ। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने कानुनको कार्यान्वयन गर्नु प्रहरी कर्तव्य हो भने कानुनको पालना गर्नु नागरिकको दायित्व हो भन्दै मेरा दुईटा शब्द यही अन्त गर्दछु। हस्त।